एउटा विदेशी दलाल जो चाहिँ भित्रभित्र लुकेर होइन खेल खेल्छ, डरलाग्दो खेल खेल्छ। जेनजीलाई होइन उक्साएर आन्दोलनमा लड्न भिड्न पठाउँछ। जब 70-80 जना मान्छे चाहिँ तपाईँको हाताहात हुन्छन्, सयौं मान्छेहरू घाइते हुन्छन् र जेनजीले चाहिँ तपाईँको गरेको आन्दोलनको उत्कर्षमा पुग्दाखेरि देश जलेर खरानी हुन्छ। विदेशी शक्तिको सेटिङमा फल्ना यस्तो फल्ना यस्तो भनेर एउटा आफ्नै माथातको सरकार बनाउँछ। जेनजीको आन्दोलनको मागहरू कुनै पनि सम्बोधन जसले गर्दैन, जेनजीले गरिरहेको आन्दोलनमाथि फेरि उसैको सरकारले धरपकड गर्छ। त्यस्तो खालको व्यक्ति को होला र त्यो व्यक्ति फेरि चुनावमा आउने भन्ने कुरा पनि म सुन्छु घरिघरि। यता के अरे उता सहकारी केस के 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 केमा तानिएका मान्छेहरू कता कता एमसीसी मतियारी गर्ने मान्छेहरूसँग मिलेर एउटा सत होइन, प्रत्येक गौडा गौडामा प्रश्न सोध्नुपर्छ कि जेनजीलाई किन उक्साएको, जेनजीलाई उक्साइसकेपछि सिंहदरबार किन जलाएको, सिंहदरबार जलिसकेपछि त्यत्रो मान्छे मरिसकेपछि होइन त्यसको तपाईँको चाहिँ नि त्यो जेनजीको अन्त्येष्टिसम्म पनि ननिस्केर त्यो अराजकता त्यो तपाईँको गतिविधिलाई टुलु टुलु बसेर किन मुसु मुसु हाँस्दै हेरिराखेको हो है, र विदेशी चलखेल यो देशमा किन यसरी ल्याएको र देशलाई खरानी बनाएर खरानीको व्यापार गर्न किन चाहेको हो भनेर प्रश्नहरू सोध्नु होला।